परमेश्वरले गर्नुभएको आश्चर्यपूर्ण कामहरू तपाईँलाई थाहा छँदैछ। हामीले जुन दर्शन, जुन भिजन, जुन बोझ लिएर अगाडि बढेका छौँ त्यो हामी पछि हट्ने छैनौँ। जुन भिजन अनुसार, जुन दर्शन अनुसार मैले नेपाल आएको छु र तपाईँहरूको साथ छ, तपाईँहरूको सहयोग छ। जुन पहिलादेखि नै परमेश्वरले दर्शन दिनुभएको भिजन छ। अनि यो समय एकदमै गाह्रो समय हो र गाह्रो अवस्थामा नै हामीले मिनिस्ट्रीलाई हामी गर्छौँ भनेर प्रतिज्ञासहित 2020मा धेरै मुठी खोलियो अनि धेरै छ अहिले त्यो जम्मा गयो भएर बसिरहेको छ। तपाईँहरूले मुठी खोल्नु भएको, तपाईँहरूले भेटीहरू दशांश जति पनि छ परमेश्वर राज्यको निम्ति एकदमै आशमय छ। र 2020, 18, 17 देखि हामीले सुरु गरेको, 16देखि हामीले जुन बृहत रूपमा गऱ्यौँ, 17देखि अनि 18मा अझै बृहत रूपमा भएर गयो, 19 है, अनि 20, 19मा सेना साइट भयो र 20मा एकदमै तपाईँहरूले पनि सुनिसक्नु भएको छ कति गवाईहरू, कति उहरू बोध कुमारको अन्तिम उमा चाहिँ पास्टरजीहरूले बाँड्नुभयो। मैले पनि अलिअलि सुन्दै थिएँ। हाम्रो नेपालीहरूको एउटा छुट्टै इमेज कलवरीमा रहेको छ, जो चाहिँ एउटा दर्शन, एउटा भिजन भएको कारणले गर्दाखेरि नै हो। र नेपालमा आएर पनि अहिले हाम्रो थुप्रै कामहरू हामी गरिरहेका छौँ, त्यत्तिकै चाहिँ बसेको छैन, एकदमै दौडधुप दौडधुप भइरहेको छ। आज म पूर्व जानुपर्ने हो, तर यही वचन कारणले गर्दाखेरि पास्टर बुवाले भन्नुभएको कारणले म रोकिएको छु। र यति मात्रै हो, तपाईँहरू समक्ष भेट नभएको मात्रै हो। तपाईँको प्रार्थना छ, म विश्वास गर्दछु तपाईँले प्रार्थना गरिरहनु भएको छ अनि यो कहिले पनि पछि हट्ने छैन। र अहिलेको समय, अहिलेको परिस्थितिलाई हेर्दाखेरि धेरै निराश पनि छ अनि धेरै चिन्ताजनक पनि छ। धेरैको ठाउँमा धेरै तरिकाले हामी सुन्यौँ, तर परमेश्वरले हाम्रो मण्डलीलाई धेरैभन्दा धेरै सुरक्षा गर्नुभयो। हाम्रो मण्डलीको विश्वासीहरूमा कोरोनादेखि लिएर हरेक कुरा, उनीहरूको परिवारमा हरेक कुरामा जुन हाम्रो प्रार्थनाको विषयहरू छ तपाईँले देख्नुभएको छ। 2020मा गरेको प्रार्थनाहरू परमेश्वरले 2020 भरि सुरक्षा दिनुभयो। 2021 को निम्ति हामीले प्रार्थना गऱ्यौँ, 40 दिनको फास्टिङ प्रार्थना सहित आज हाम्रो अन्तिम प्रार्थना पनि हो। र हामी आशा गर्छौँ 2021 पनि हाम्रो निम्ति कुनै पनि असर पर्ने छैन भनेर। हालेलुया। किनकि हामीले अग्रिम हाम्रो फास्टिङ प्रार्थना छ र कति कुराहरू तलमाथि भयो होला, तर पनि परमेश्वरको निगाह रह्यो। हामी लकडाउनको समय पनि होइन जताततै कुदी हिँड्यौँ र पनि परमेश्वरले सुरक्षा दिनुभयो। गाडीमा हिँड्दाखेरि हरेक कुरामा सुरक्षा दिनुभयो। र यो 40 दिनको फास्टिङ प्रार्थनामा मैले केही दर्शनहरू पाएको थिएँ। अस्ति नै मैले पास्टरको ग्रुपमा चाहिँ मैले पठाएँ, पास्टर बुवाहरूलाई मैले पठाइदिएँ। त्यसको अर्थहरू त्यति धेरै मलाई थाहा भएन, तर एकदमै आशिषमय मैले महसुस गरेँ यो 40 दिनको फास्टिङ प्रार्थनामा। कति उतार चढावहरू आयो। र पहिला मैले येशू प्रभुलाई ग्रहण नगर्नुभन्दा पहिला पनि पास्टर सुनिलले प्रार्थना गर्नु भएपछि म चर्च जाँदाखेरि, सुरु सुरुमा जाँदाखेरि मैले येशू प्रभुलाई देखेको थिएँ दर्शनमा। यसपालि पनि येशू प्रभु आउनुभएको मैले देखेँ र येशूको उपस्थिति, येशूले खाना दिँदै गरेको अनि येशूलाई मैले प्रश्न सोध्दै गरेको मैले देखेँ। तर येशूको त्यो मुहारलाई मैले देखेँ र मैले कहिले पनि त्यो बिर्सन सकिनँ। र दोस्रो दिन पनि मैले त्यस्तै देखेँ, ठुलो ठुलो दर्शन देखेँ र नेपालको राष्ट्रपति अनि प्रधानमन्त्री अनि उच्च ओहदाका सांसदको होइन सर्व ऊहरूलाई मैले देख्दै थिएँ। अनि धेरै कुराहरू मैले पाएँ र मैले पास्टर बाबालाई मैले भने प्रार्थना गर्नुहोला भनेर। र अहिले म तपाईँहरूको माझमा कलवरी सिटी चर्चको 2020, 19, 20 र 21 अहिले चल्दैछ, त्यही भिजनै अहिले बढिरहेको छ। पहिला नै यो कोभिड आउनुभन्दा अगाडि नै पास्टर राजनले जुन कुरा भन्नुभएको थियो, अहिले सबै कुरा धेरै कुराहरू पुगेर गयो र उसले भन्दै थियो अहिलेको समय चाहिँ अब हाम्रो के हो त, कटनीको समय भनेर। म तपाईँहरूको माझमा यूहन्ना 4:35 र 36 म पढेर सुनाउँदैछु। सुसमाचार यूहन्ना 4:35 र 36 4:35 र 36 यस्तो लेखेको छ, के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ। म तिमीहरूलाई भन्दछु, आफ्नो आँखा उचालेर हेर, खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्। आमेन। यहाँनिर यो सुसमाचार यूहन्ना येशू प्रभुले बोल्नुभएको वचन यहाँनिर छ कि हामीले भन्छौँ कटनीको समय यहाँनिर भनिदिरहेको येशू प्रभुले भनिरहेको छ बाली काट्ने समय आइसक्यो, 4 मिनट बाँकी छ, अब बाली काट्ने बेला आउँछ, म तिमीलाई भन्दछु आँखा उचालेर हेर। अहिलेको समय यो कोभिडले गर्दाखेरि मान्छेहरू एकदमै उनीहरूको आस्था भनेको डक्टर भन्दा पनि परमेश्वरतिर भएको छ है। डक्टरले चाहिँ उ गर्ने उ गर्छ, कतिले मारे किडनी निकाल्ने, कोभिड नभएकोलाई पनि भएको भन्ने विभिन्न हामीले च्यानलहरू हामीले विभिन्न समाचार सुन्दै थियौँ। त्यही कारणले गर्दा मानिसको विश्वास चाहिँ अब केतिर भएको छ, आफ्नो आस्थातिर लागेको छ। उनीहरू के आस्था गरेको छ, खोइ भगवान्ले बचाउँछ कि भनेर विभिन्न आस्थातिर लागेको छ। यो समय चाहिँ हाम्रो निम्ति चाहिँ एकदमै कटनीको समय रहेछ। कति पास्टर कति मण्डलीहरू डरायो, हामीलाई पनि कोभिड हो भेटी पनि आएको छ, मरि पनि आएको छ। तर अब धेरै हामीले त्यसैमा रहनुपर्छ भन्ने हामीलाई छैन। तर हामीले जुमबाट होइन, फेसबुकबाट विभिन्न माध्यमबाट वचन प्रसारण गरिरहेका छौँ र सुनिरहेको छ। हामी आशा गर्छौँ र हर समय परमेश्वर, किनकि यो समय चाहिँ अब यो सबै यो समयमा चाहिँ के गर्छ, बाली काट्ने बेला पाकिसकेको छ र बाली काट्नको निम्ति ज्याला पाउँछ र अनन्त जीवनको निम्ति फल बटुल्छ। यहाँनिर जसले बाली काट्छ र त्यसले ज्याला पाउँछ भनेको छ। यो समय अब कति व्यक्तिहरूले अहिले हामीले सुसमाचार प्रचार गर्ने काम रोकिएको छैन। येशूको बारेमा तपाईँले जुमबाट फेसबुकबाट सुनाइरहनु भएको छ, नभेटे तापनि, किनकि येशूको अन्तिम दोस्रो आगमन नजिकै छ भन्दै। अनि यो बाली काट्ने समय कटनीको समय रहेको छ है। कलवरी सिटी चर्चको अहिलेको भिजन भनेको यही कटनीको समय हो, किनकि अब अन्त्य नजिकै छ भन्दै यो 2 वर्षदेखि सायद लगभग 3 वर्ष हुन आँट्यो, यो 21 3 वर्ष हुन्छ यो भिजन राखिरहेको छ र अगाडि बढाइरहेको छ। र अब तपाईँको कम्पनीमा तपाईँको उमा हामीले एकदमै प्रार्थना गर्नुपर्ने बेला आएको छ, किनकि सुसमाचार सबैले सुन्नुपर्छ भनेको छ। मैले सोच्दै थिएँ पहिला सुसमाचार कसरी सुन्छ होला सबैले विश्वव्यापी, कोही कुना काप्चामा हुन्छ, कोही डाँडामा हुन्छ, कोही जङ्गलमा हुन्छ, कोही भुइँमा हुन्छ, कोही कता हुन्छ, कोही कता हुन्छ, कसरी सुसमाचार सुन्छ होला भनेर मैले सुन्दै थिएँ। तर अहिले मैले थाहा भयो कि सुसमाचार चाहिँ हामीले हेऱ्यौँ जुमबाट होइन, फेसबुकबाट, युट्युबबाट, विभिन्न माध्यमहरूबाट चाहिँ अहिले मान्छेहरूले चाहिँ के गर्छ, सुसमाचार सुनिरहेको छ। अनि त्यस पछाडि तपाईँको रोमी 10:14 भन्छ, रोमी 10:14 भन्छ कि अब यस्तो लेखिएको छ 14मा, तर जसलाई विश्वास गरेको छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैन उनमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? आमेन। यहाँनिर प्रचारक बिना तिनीहरूले कसरी सुन्ने भनेको छ है। तर जसलाई विश्वास गरेकै छैनन् उनीहरूले मानिसहरूले कसरी पुकार्ने? येशू प्रभुलाई विश्वासै गरेको छैन भने उनीहरूले येशूको बारेमा कसरी पुकार गर्छ त? अनि येशूको बारेमा सुनेकै छैन भने उनमाथि कसरी विश्वास गर्ने? अनि प्रचारक बिना तिनीहरूले कसरी सुन्ने भनेको छ। अहिले प्रचारक अहिले खेतालाको कुरा आएको छ। अघि मैले कुरा गर्दै थिएँ सुसमाचार यूहन्ना कटनीको समयमा खेताला बेगर काट्ने व्यक्ति छैन भने त्यो कसरी काटिन्छ त? बाली फसल प्रशस्तै पाकेर पनि के गर्नु है? काट्ने समयमा काट्ने मान्छे नभएपछि यहाँनिर प्रचारकको कुरा गरेको छ होइन। त्यसै कारणले गर्दाखेरि हामीले मलेसियामा धेरै भाइ बहिनीहरू हामीले सुसमाचार प्रचार पनि गर्दै हिँड्यौँ र तपाईँहरू हुनुहुन्छ, तपाईँको काम हाम्रो प्रचारक बिना कसरी सुन्ने भनेको छ है। फेरि पनि म पढेर सुनाउँछु रोमी 10:14 तर जसलाई विश्वास गरेका छैनन् उहाँलाई मान्छेले कसरी पुकार गर्ने, जसको विषयमा सुनेकै छैनन् उसमाथि कसरी विश्वास गर्ने र प्रचारक बिना तिनले कसरी सुन्ने है। प्रिय मण्डलीहरू, प्रचारक यीशुको बारेमा सुनाउने व्यक्तिहरू अहिले हामी होला कोभिड आफ्नो ठाउँमा छ, कोभिड आफ्नो ठाउँमा छ, तर हामीले मुखै जुदाएर पहिला जस्तो भेटेरै सुनाउनु पर्छ भन्ने छैन। अहिले हामीसँग विभिन्न उहरू छ होइन, माध्यमहरू छ, जुमबाट, विभिन्न उबाट, च्यानलबाट, फोनबाट तपाईँले कल गरेर होइन, भाइबरबाट, विभिन्न कुराबाट तपाईँले भन्न सक्नुहुन्छ, मुखै जुदाउनु पर्छ भन्ने छैन। अनि यो समय चाहिँ एकदम सठिक समय भएको छ। कारण किन भन्दाखेरि यो समय अब भनेको चाहिँ प्रेम सेलाएर जानेछ भन्ने कुरा छ होइन। अहिले सबैलाई चाहिँ के गरेको छ, पहिला सँगै भेट हुन्थ्यो भने अहिले साथीबाट पनि टाढो बनाएको छ, एक्लो बनाएको छ, 1 मिटरको दूरी कायम राखेर बस्नुपर्ने विभिन्न कुराहरू छ। अनि यसले चाहिँ तपाईँको एक लोनली एक्लो बनाएको छ। अनि त्यस कारणले गर्दाखेरि मानिस अहिले धेरैभन्दा धेरै फेसबुक र यो मोबाइलमा व्यस्त भएको छ र तपाईँले पनि मोबाइलको प्रयोग गरेर चाहिँ येशूको बारेमा तपाईँले भन्नुपर्ने हुन्छ। अनि यो कटनीको समय है, अघि नै मैले हेर्दै थिएँ, अब काट्ने र छर्ने दुईटालाई के गर्छ, आशिष हुनेछ। अनन्तको लागि चाहिँ उसले के गर्ने, धन बटुल्ने कुरा हामी हेर्दै थियौँ। अनि प्रचारकको लागि परमेश्वरले यो 2020 जसरी हामीलाई परमेश्वरले चलाउनु भयो 19मा, त्यसै 2021 है आशा गरेर हामी प्रार्थना छ। कोभिडको यसको पनि एउटा अन्त्य छ, अर्को कोभिड आउँदैछ भनेर हामी सुन्दैछौँ, तर त्योभन्दा अगाडि त्यो डरभन्दा पनि ठुलो डर भनेको यीशुको दोस्रो आगमन हो है। त्यसले गर्दाखेरि हामी डर र त्रासमा, हामी त्यो कोभिडको डरभन्दा पनि हामीले महाडर भनेको चाहिँ परमेश्वरको वचनदेखि टाढो नजाउँ है। कति धेरै भन्दा धेरै मैले नेपालमा हेरेँ, धेरै मण्डली, धेरै विश्वासीहरू ब्याकस्लाइड भएको मैले पाएँ। धेरै विश्वासीहरू सङ्गति नभएको कारणले गर्दाखेरि मलेसियामा पनि हाम्रो बहिनीहरू भाइहरू कति सङ्गति जुममा सँग आउनुमा नमान्ने भाइ बहिनी कति हराएर गयो, तपाईँलाई थाहा छ। तर हामीले कन्टिन्यू निरन्तरता दिइरहेका छौँ। अहिले हेर्दाखेरि 30-35 जना मात्रै प्रायः जुममा भेट हुन्छ, जुममा भेला हुन्छ, तर धेरैभन्दा धेरै 20-22 जना, कहिले 18 जना म हेर्छु, प्रायः धेरै आउँदैन। प्रिय मण्डलीहरू, तपाईँहरू कता जाँदै हुनुहुन्छ होइन? किनकि हामी येशूको बारेमा हामीले हेर्छौँ, येशूको बारेमा बुझेका छौँ। नेपाल आएपछि धेरैभन्दा धेरै नेपालको मण्डलीहरू मैले हराएको मैले पाएँ। कति संस्थाले भाडा नदिएर, संस्थाले पैसा पठाउन नसकेको कारणले विशेष गरी संस्थाको मण्डली धेरै डामाडोल छ। सेलेरी दिएर खानेहरू, सेलेरी ए म त यस्तो उस्तो पास्टर, म त यस्तो सेलेरी यस्तो मिसन छ भन्नेहरू धेरै गन्डागोल भएर गएको छ। किन भन्दाखेरि सबै देशतिर अब लकडाउन भयो, रुपियाँ पैसा पठाउन नसकेको कारणले गर्दाखेरि कतिको होइन भाडामा लिएको चर्चहरू कति हराएर गयो भाडा तिर्न नसकेर। अनि कति व्यक्ति विभिन्न छ यहाँनिर म नेपालमा हेर्दैछु। तर हामी पनि, तपाईँहरूलाई पनि मैले यही नै मेरो आग्रह र बिन्ती छ, हामीले कुनै संस्थालाई पछ्याएका होइनौँ। हाम्रो कलवरी संस्था, कलवरी चर्चलाई हामीले पछ्याएका होइनौँ। मलेसियामा छौँ तर नेपालको आफ्नो पहिचान छ। आफैले नै त्यत्रो 3टा फ्लाइट लिएर हामीले चर्च सङ्गति गरेका छौँ। सेनाइमा, सिरालाममा त्यत्रो हाम्रो खर्च हुन्छ। कलवरीले दिएर होइन, तपाईँहरूले दिएको दशांशलाई फिटीको कारणले गर्दाखेरि र त्यसको छुट्टै इज्जत हुँदो रहेछ। कति मण्डलीले मलेसियामा बन्द भएर गयो, संस्थाले चलाएको मण्डली। हामी संस्थाको पछि लाग्ने होइन है प्रिय मण्डलीहरू, येशूको पछि लाग्नेहरू हौँ।
येशू प्रभुले आशिष दिनुहुँदो रहेछ है। अहिले मेरोमा विश्वास पनि यही नै छ, येशू प्रभुमा नै, र तपाईँहरूको पनि हामी सबैलाई दिने आशिष चाहिँ येशू प्रभुले नै हो। त्यही मण्डलीमा सेनाईलाई हामीले हेरौँ, सेनाई त्यही मण्डलीमा विगतका दिनहरूमा त्यत्रो वर्षसम्म तिर्न नसक्ने, कोठाबाट गाडीबाट तिर्न नसक्ने कति गाह्रो थियो। अहिले त्यही मण्डली तपाईँले यदि हेर्नुहोस् कति अगाडि बढेको छ, तपाईँको आँखाको सामुन्ने नै छ। किनकि हामी उदाहरण सहितको नेतृत्व गर्ने सिकाउने व्यक्तिहरू हौँ। उदाहरण सहितको नेतृत्व हुनुपर्छ। मुखले बोलेर मात्रै पनि नहुने रहेछ। नेपालमा आएर धेरै बोल्ने व्यक्तिहरू हराएर गएको तपाईँले देख्नुहुन्छ। यो स्थितिमा अहिले हामीले हाम्रो जो जुन जग्गा किन्ने भन्ने हामीले गरिरहेका छौँ, हामी पक्का किन्छौँ। अहिले प्रार्थना छ, जग्गा जारी छ, हामी हेर्दैछौँ, विश्वास छ जुन कामको निम्ति भनेर। धेरै व्यक्तिहरूले, म नेपालमा आएर अहिले मैले बुझेँ, धेरै व्यक्तिहरूले जग्गाको ल दिँदैछ हामीलाई फ्रीमा, त्यत्तिकै सङ्गति गर्नुहोस् भनेर, चर्चहरू स्थापना गर्नुहोस् भनेर। तर खेताला कमी छ है, खेताला कमी छ। हामीले जुन मैले 12जना पास्टरहरू अभिषेक गरेँ त्यतिले पुगेन, अझै थुप्रै चाहिएको छ यहाँनिर पास्टर रहेछ। तर यस्तो खालको व्यक्तिहरू आउनु पर्यो, संस्थाको पछि होइन येशूको पछि लागेर हृदयदेखि सेवा गर्ने व्यक्ति नेपालमा चाहिएको रहेछ है। अनि यो समय कटनीको समयमा होइन, तहस नहस भएको छ मण्डली, तहस नहस भएको छ, भेट हुन पाउँदैन अरे। मैले धेरै ठाउँमा गएँ, सुन्छु येशूको बारेमा त मैले नेपालमा सुनेकै छैन। धेरै पास्टरबाट, धेरै मण्डलीहरूबाट खालि कोरोना लाग्यो अरे, यस्तो अरे, उस्तो अरे, कोरोना यस्तो। येशू ठुलो कि कोरोना ठुलो? त्यो समय पनि हामीले येशूको बारेमा प्रचार गर्न सक्नुपर्ने रहेछ है। हामी प्रार्थना गरौँ। मैले अस्ति नै पनि कसलाई पो भन्दै थिएँ, त्यो कोरोनाको व्यक्तिलाई पनि प्रार्थना गर्न आएछ, म प्रार्थना गरिदिन्छु भनेर, किनकि मेरो विश्वास छ येशूमा चङ्गाइ छ भनेर। नहोला त्यो दिन आउला नआउला, परीक्षा आउँछ र हामी आवेशमा आउनुपर्ने कारणै छैन। र अहिले म तपाईँहरूको माझमा भन्दैछु, तपाईँहरूको माझमा यही नै म राख्न चाहन्छु कि त्यो फसलको समय यूहन्नाको पुस्तक 4:35 फसल पाकेको कुरा हामीले पायौँ भने यहाँनिर प्रचारक बिना येशूको प्रचारक, येशूलाई कसैले सुनेकै छैन भने कसरी विश्वास गर्ने, कसरी प्रार्थना गर्ने भन्ने कुरा पायौँ। अनि प्रचारक कसरी सुन्छ भन्ने कुरा पायौँ। र यशायाह 60:1-5 पदमा यस्तो लेखेको छ, यशायाह 60:1-5 पदमा, उठ र प्रकाशमान हौ, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई, घोर अँध्यारोले मान्छेलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ, उहाँको महिमा तमाथि प्रकट भएको छ। जाति जातिहरूतिर प्रकाशमा, राजाहरूतिर प्रभातमा ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबैजना जम्मा भएर त कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन्, तेरो छोरीहरू हात हातमा बोकेर ल्याइन्छ। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन ततर्फ ल्याइनेछ, जात जातिको सम्पत्ति त कहाँ आउनेछन्। आमेन। यहाँनिर उठ र प्रकाशमान हौ भनेको छ, तेरो प्रकाश आएको छ भनेको छ बाइबलमा है। अनि घोर अनि पृथ्वीलाई हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मान्छेलाई ढाकेको छ, तर परम आत्मा तपाईँ चम्काउनु भएको छ, उहाँको महिमा तपाईँ प्रकट भएको छ, जाति जातितिर प्रकाशमा आउनेछन् भनेको छ। परमप्रभुको आत्मा हामीमाथि प्रकट भएको छ है। संसारलाई घोर अन्धकार ढाकेको छ, मानिसहरूलाई त्योभन्दा अझै घोर अन्धकार ढाकेको छ पृथ्वीलाई भने मानिसलाई घोर अन्धकार ढाकेको छ यो समय। तर परमेश्वरको आत्मा हामीमाथि उदाएको छ।
प्रिय मण्डलीहरू, यस समय हाम्रो एकदमै अरू हेर्ने समय हो, यस समय हाम्रो एकदमै प्रार्थना सहित एकदमै त्यो शक्ति, त्यो सामर्थ्य येशू अघि नै मैले भने, येशूलाई फेरि मैले देखेँ, उहाँको घायल हातहरू मैले देखेँ, उहाँले मलाई देखाउनु भयो र अझै पनि घाउ थियो। अनि मैले भन्दै थिएँ, प्रभु उहाँले मलाई देखाउनु भयो त्यो कुराहरू। अनि मैले पश्चाताप गर भन्दै मैले रुँदै भन्दै थिएँ सबैलाई, पश्चाताप गर, येशू आउनुभयो, येशू आउनुभयो, पश्चाताप गर, पश्चाताप गर भन्दै मैले मण्डलीलाई भन्दै थिएँ। अनि यस्तै भनेको मान्छेहरूले पश्चाताप गरिरहेको थिएन। अनि म रुँदै थिएँ, रुँदै थिएँ। पछि अनि उहाँको हात देखाउनु, दुइटै हातमा पुरा दाग, अझै पनि रगत बगिरहेकोमा देखेँ। अनि म रोएको देखेर मुस्कुराउनु भयो। उहाँले मलाई फलफुल दिनुभयो। अनि मैले सोध्दै थिएँ, प्रभु तपाईँको सृष्टि बडो अचम्मको, किनकि यो फलफुलहरू तपाईँले एकै नासको बनाउनु भएन, यत्रो विभिन्न तरिकाको कसरी बनाउनु भयो भनेर मैले भन्दै थिएँ। अनि उहाँ मुस्कुराउनु भयो। यो कुराहरू मैले पाउँदै थिएँ, किनकि येशूको जुन उपस्थिति तपाईँ र हामीसँग छ, उहाँले पठाउन चाहनुहुन्छ, उहाँले होइन तपाईँ र हामीलाई बोलाउन, उहाँको राज्यको निम्ति बढाउन चाहनुहुन्छ, उहाँको कामको लागि, उहाँको राज्य विस्तार गर्नको लागि। को जाने उठ र प्रकाशमान हो, तेरो प्रकाश आएको छ। यो समयमा गन्जाको नेपालको मण्डलीहरू गन्जागोल मैले देख्दैछु, मलेसियाको मण्डली पनि गन्जागोल छ, कति मण्डली गन्जागोल छ। स्थिरता कसैमा पनि छैन, न देशमा छ त न उमा छ। तर हामी आत्तिने होइन, हामीले चाहिँ प्रार्थना सहित अगाडि बढ्ने यो समय हो। अनि म तपाईँहरूको माझमा फेरि म अर्को ठाउँ यो, किनकि यो भजन सङ्ग्रह 23:6 पदले भन्छ, भजन सङ्ग्रह 23:6 पदले भन्छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। यस पछाडि चाहिँ हामी उहाँको भलाइ र उहाँको करुणा हामी माथि, हामी परिवारमा हामी माथि जीवनभर रहनेछ र परमप्रभुको घरमा म सदा बास गर्नेछु भनेको छ। अनि हाम्रो परमप्रभुको घरमा हामी सधैँ रहनेछौँ। एक दिन हामी फर्केर जान्छौँ अवश्य पनि, जति दिन परमेश्वरले राख्नु भएको छ त्यति दिन भनेर फर्केर जान्छौँ। तर पनि प्रिय मण्डलीहरू, हामी पछि हट्दैनौँ है। अहिले यो 2019मा, सरी 20मा जति पनि गरेका पापहरूको निम्ति हामी पश्चाताप गर्छौँ, किनकि 2021मा हामी पाप लिएर नपसौँ होला। तपाईँले कतिको चित्त दुखाउनु भयो होला, मैले पनि कति तपाईँको चित्त दुखाएँ होला, सरी, एकदमै क्षमा चाहन्छु। त्यो पाप लिएर हामी 2021मा छिर्ने होइन। हामी एकदमै खुसी र आनन्द साथ शैतानसँग लड्नको निम्ति तयार एउटा हतियार, एउटा बलवान भएर हामी छिर्नेछौँ। किनकि हामीलाई रोएर होइन, एकदमै आँसु होइन, किनकि हामी पुरानो कुराहरू 2020मा होला कति प्रतिज्ञाहरू हामीले गर्न सकेन होला, कति प्रतिज्ञाहरू हामीले गर्न सकेन होला, ती प्रतिज्ञा तोड्दै, ती भत्काउँदै, तोडिएर एकदमै पश्चाताप हृदय लिएर हामी नयाँ सालमा प्रवेश गर्नेछौँ, एकदमै नयाँ सालमा। अनि कति पापहरू होला, कति अधर्महरू होला, त्यो नयाँ सालमा हामी लिएर जाने छैनौँ। 2020 को कुराहरू हामीलाई 2020मा छोड्नेछौँ र हामी आशिष लिएर, जस्तै भजन सङ्ग्रह 23:6 पदले भने जस्तै परमप्रभुको आशिष चाहिँ हामीमा रहेर जाओस्, किनकि परमप्रभुको आत्मा चाहिँ हामीमाथि छ, तपाईँ र हामीमाथि छ। ती कैदमा परेका सुसमाचार प्रचार गर्नको निम्ति होइन, यी आत्माको बन्धनमा परेकाहरू, संसारलाई अँध्यारो ढाकेको छ र मान्छेको घोर अँध्यारो ढाकेको छ। त्यो घोर अँध्यारोमा ज्योति चाहिँ परमेश्वरको प्रकाश चाहिँ हामीमाथि छ। त्यसले गर्दाखेरि ज्योति चाहिँ तपाईँ र हामी हौँ। हामीलाई पनि डर छ, हामीलाई पनि प्रार्थना गर्नुको लागि, तर हामीले प्रार्थना गर्नुको लागि त्यहीँ गएर प्रार्थना गर्नुपर्ने छैन। जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यही ठाउँमा तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ। आमेन। अहिले हाम्रो प्रकाश, जुन प्रकाश परमेश्वरले दिनुभएको प्रकाश, रेभलेसनहरू, जुन परमेश्वरको वचनहरू होइन, अहिले विशेष गरेर नेपालको सन्दर्भमा भन्दाखेरि तपाईँलाई मैले भनिहालेँ, धेरै मण्डलीहरूमा धेरै विश्वासीहरू सेलाएर गयो, ब्याकस्लाइड गरेर कति आत्माहरू मर्दैछ प्रिय मण्डलीहरू है। तपाईँ तयार भएर आउनुहोस्। नेपालमा तपाईँले समय पाउनुहुन्न, तपाईँ त्यहाँ तयार भएर आउनुहोस्। नेपालमा आएर कति विश्वासी, हाम्रै मण्डलीको विश्वासीहरू पनि मलेसियामा एकदमै शक्तिशाली प्रार्थना गर्ने व्यक्तिहरू, शक्तिशाली तरिकाले उभिने व्यक्तिहरू नेपालमा आएर हराएर गए। तपाईँकै देख्दै हुनुहुन्छ, तपाईँकै आँखा सामुन्ने छ भाइहरू बहिनीहरू हराएर गइरहेको छ। तर उनीहरू हरायो भनेर हामी पनि हराउने होइन, उनीहरूले हराउनेहरूले हराउने होइन, हामी हराउने चाहिँ तपाईँ नहराउनुहोस्। हाम्रो आशा, हाम्रो विश्वास येशू प्रभुमा छ। हामी अवश्य पनि हामी सफल हुनेछौँ। आमेन। र यो भिजन, यो दर्शन अहिले नेपालमा हामीले मण्डलीहरू सुरु गर्न गइरहेका छौँ है। अनि विशेष गरेर तपाईँ एकदमै प्रार्थना गर्नुहोला जग्गाको लागि। हाम्रो जग्गा हामीले एकदमै हेर्दैछौँ, खोज्दैछौँ कता हो भनेर, एकदमै प्रार्थना सही छ, तपाईँको प्रार्थना छ। अनि मानिसहरूले एक प्रकारको तपाईँ र हामीमा चाहिँ एक प्रकारको चाहिँ अभिषेक दिएको छ मण्डलीले है। तपाईँहरूमा पनि त्यो ज्योति देखिएको छ, जुन कारणले गर्दाखेरि आज यहाँनिर नेपालमा यसरी मण्डली स्थापना हुँदैछ, तपाईँहरूको कारणले गर्दाखेरि हो। र जुन दर्शन, जुन भिजन परमेश्वरले दिनुभएको छ, त्यो भिजन तपाईँहरूलाई दिएको छ र हामीलाई दिएको छ। नेपालमा हामी यत्तिकै फर्किँदैनौँ, नेपालमा आएर हामी के गर्नुपर्छ भनेर हाम्रो भिजनहरू छ। त्यो भिजनहरू अवश्य पनि परमेश्वरले पुरा गर्नुभएको होस्। हामी अवश्य पनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् त्यो भिजनमा। र म आशा गर्छु है, म विश्वास गर्दछु तपाईँको प्रार्थना, शक्तिशाली प्रार्थना, हाम्रो मण्डलीको शक्तिशाली प्रार्थना छ। हरेक दिन हामी सङ्गतिमा छौँ, हरेक दिन जति हामी भेला हुन नछोडौँ, एकसाथ भेला हुन नछोडौँ, एकसाथ भेला हुन नछोडौँ है। अनि यही नै छ। अनि हामी पश्चातापको प्रार्थना गर्नेछौँ है तपाईँहरूको माझमा।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।